नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। केही दिन अघि मात्र भारतको नयाँ दिल्लीबाट बेचिन लागेका 28 जना नेपाली चेलीको उद्धार भयो। गत साउनमा मात्रै पनि नयाँ दिल्लीबाटै 74 जना नेपाली चेलीको उद्धार गरिएको थियो। यसलाई हेर्दा नेपालबाट नयाँ दिल्ली हुँदै खाडी मुलुकमा चेलीबेटी बेचबिखन हुने गरेको तथ्य देखिन्छ। नेपाल सरकारले खाडी मुलुकमा घरेलु कामदार लैजान 2072 सालमा निर्देशिका जारी गर्दै प्रतिबन्ध लगाएको थियो। तर सरकारले प्रतिबन्ध लगाए लगत्तै वैदेशिक रोजगारीका गिरोहले भारतको दिल्ली लगायतका विभिन्न सहरबाट नेपाली युवतीलाई गैरकानुनी रूपमा खाडी मुलुक पठाउँदै आएका छन्। त्यसका लागि विशेष गरी सडक मार्ग हुँदै युवतीलाई दिल्ली लगायतका सहरमा पुर्याउने गरिएको छ। के छ त वास्तविकता, हेरौँ यो रिपोर्ट।
चेलीबेटी बेचबिखन गर्ने डरलाग्दो सञ्जाल, नेपालबाट भारत हुँदै खाडीसम्मको जालो। नयाँ दिल्लीबाट 28 नेपाली युवतीको उद्धार। कार्तिक 5 गते मात्रै आकर्षक तलब सुविधा सहितको प्रलोभन दिएर खाडी मुलुक पुर्याइदिने भन्दै बन्धक बनाइएका 28 नेपाली युवतीको भारतको नयाँ दिल्लीबाट उद्धार भयो। नयाँ दिल्लीको इन्द्रपुरम स्थित अभय खण्डको सृजन विहार सोसाइटीको दुईवटा फ्ल्याटमा बन्धक बनाइएका उनीहरूको स्थानीय प्रहरीले उद्धार गरेको हो। घरेलु कामदारमा पठाउने भन्दै उनीहरूलाई एजेन्टले दिल्ली पुर्याएर बन्धक बनाएको पीडित महिलालाई उद्धृत गर्दै स्थानीय प्रहरीले जनाएको छ। बन्धक बन्न पुगेका महिलामध्ये केही दिन अघि इराक र ओमानमा काम गरेर फर्केका समेत रहेका छन्। प्रहरीका अनुसार उनीहरूलाई जबरजस्ती बन्धक बनाइएको थियो। प्रहरीले नेपाली एजेन्टले नै ती महिलालाई बन्धक बनाएको दावी गरेको छ। मानव तस्करीको आरोपमा केही नेपाली एजेन्टलाई समेत पक्राउ गरेको छ। विदेश पठाइदिने भन्दै नेपाली महिलालाई दिल्लीमा बन्धक बनाइएको यो पहिलो घटना भने होइन। यसअघि गत साउन महिनामा 3 पटक गरी 74 जना नेपाली युवतीको उद्धार गरिएको थियो। युवती बेचबिखन गर्ने गिरोह सक्रिय। करिब 2 वर्षदेखि भारतको दिल्ली, उत्तर प्रदेश, हैदराबाद र जयपुरमा युवती बेचबिखन गर्ने गिरोह सक्रिय रहेको भारतीय प्रहरी अनुसन्धानबाट खुलेको छ। केही समय अघि मात्रै भारतीय प्रहरीले बेचबिखनमा संलग्न नेपाली नागरिक सहितको एउटा गिरोहका केही सदस्य पक्रिएको थियो। प्रहरीका अनुसार त्यो गिरोहले 1000 भन्दा बढी युवतीलाई अवैध रूपमा खाडीका ओमान, कुवेत, दुबईका साथै अफ्रिकी महादेशमा समेत पठाएको खुलासा भएको छ। नेपालबाट खाडी र अफ्रिकामा महिलालाई घरेलु कामदारमा जान रोक लगाएपछि तस्करहरूले भारतको बाटो प्रयोग गर्ने गरेका छन्।
नेपालबाटै तेस्रो मुलुक जानलाई राहदानी अनि त्यो जाने क्रममा महिलाहरूलाई वर्क पर्मिटदेखि अन्य कुराहरू मुलुकले क्लियरेन्स नदिएको मुलुकहरूमा काम गर्न जान बन्देज भएको हुनाले भारत चाहिँ हामीहरूको छिमेकी मुलुक, त्यहाँ जान आउन कुनै किसिमको डकुमेन्टेसन नचाहिने भएको हुनाले पहिलो स्टेसन त्यस्ता व्यक्तिहरूले हाम्रा महिलाहरूलाई इन्डिया लाने र त्यहाँबाट तेस्रो मुलुकमा सप्लाई गर्ने क्रम चाहिँ पहिलेदेखि पनि हो र अहिले त डेस्टिनेसनहरू झन् फैलिँदै गएको छ।
बढ्यो सक्रियता, घटेन चेलीबेटी बेचबिखन। विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले 2 दशकभन्दा लामो समयदेखि बेचबिखनमा पर्न सक्ने महिलाहरूको उद्धारका लागि विभिन्न कामहरू गर्दै आएका छन्। तर पछिल्लो 4 वर्षमा बेचबिखनमा परेका महिलाहरूको उजुरी प्रहरीसम्म आइपुगेका घटना मात्रै हेर्ने हो भने वर्षेनी बढ्दो देखिन्छ। यस्तो छ मानव बेचबिखनको तथ्याङ्क। आर्थिक वर्ष 2071-72 181वटा, आर्थिक वर्ष 2072-73 212वटा, आर्थिक वर्ष 2073-74 227वटा, आर्थिक वर्ष 2074-75 268वटा। शैली फेरियो, समस्या बढ्यो।
कुनै समय गाउँ गाउँमा पुगेर अशिक्षित महिला अथवा किशोरीहरूलाई फकाएर बेचबिखनका लागि भारतको मुम्बई लैजाने गरिएका घटनाहरू निकै सुनिन्थे। अहिले त्यसको स्वरूपमा परिवर्तन आएको छ। जानकारहरूका अनुसार वैदेशिक रोजगारीका नाममा भनेर लैजाने तर प्रक्रिया नपुर्याइकन लैजाँदा श्रम शोषण, यौन शोषण हुने काममा लगाउने समस्या बढेको छ।
सामान्यतया दुई तीनवटा कुरा, एउटा सँगै लिएर जाने होइन, परिवार जस्तो बनाउने, उतैबाट आउँदा ठुलो महिला पनि पुरुष पनि आउने, मेरो छोरीहरू भतिजीहरू भनेर लिन जाने एउटा फ्यामिलीको रूपमा। अर्को बिहे गरेर लगेको भनेर बिहेको घुम्टो सुम्टो मालासाला लगाएरै लग्ने पनि हुन्छन्। अर्को चाहिँ म पारी हुन्छु तिमीहरू आऊ भनेर भन्ने, होइन पारी अब हाम्रो बोर्डरमा त दैनिक किनमेल गर्ने पनि पारी जान्छ, पारीसम्म जाने हो, म यही गाउँको हुँ भनेर दुई चार दिन यसो अध्ययन गरेपछि त त्यो बुझ्छ, अनि त्यसरी जाने। कहिलेकाहीँ त प्रहरीसँग विवादै पनि हुन्छ, मेरो व्यक्तिगत अधिकारको कुरा तिमी को रोक्ने, निश्चय पनि हो। 18 वर्ष पुगिसकेको छ, मुलुकले पासपोर्ट दिइसकेको छ, आइडी नागरिकता दिइसकेका मान्छेलाई रोक्ने प्रहरीको, यस्ता क्वेसनहरू पनि हुन सक्ने हुन्छन्। त्यसो हुनाले यी सबै कुराहरू आवश्यकता अनुसार उनीहरूले शैली बदलेर आफ्नो चुनौती अनुसार अलग अलग शैलीमा लग्ने अथवा जाने गर्छ।
अहिले विभिन्न सामाजिक सञ्जाल मार्फत एकले अर्कालाई साथी बनाउने र ती साथी चिने जानेको भरमा बेचिन पुग्ने यस्ता खालका परिवर्तनहरू बेचबिखनमा देखा पर्न थालेको छ। त्यसरी बेचबिखनमा पर्ने महिलाहरू भारत बाहेक एसियाका मलेसिया, इन्डोनेसिया, अफ्रिकाका केन्या, युगान्डा अनि कतिपय मध्यपूर्वका देशहरूमा र त्यस्तै ल्याटिन अमेरिकाको ब्राजिलमा पनि पुगेको प्रहरीको भनाइ छ। राम्रो लगाउनु पर्ने, मिठो खानुपर्ने र समाजमा देखाउनु पर्ने महत्वाकांक्षा बढ्दै जाँदा पनि महिलाहरू जानाजान जोखिम मोल्न तयार हुने गरेका घटनाहरू पाइएको प्रहरी अनुसन्धानबाट देखिएको छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, सामाजिक सञ्जालको बढ्दो प्रयोग, विदेशीसँग विवाह गर्ने क्रम र वैदेशिक रोजगारीमा जाने महिलाको संख्या बढेसँगै बेचबिखनमा पर्ने जोखिम पनि बढेको जानकारहरू बताउँछन्। प्रहरीका अनुसार केही वर्ष अघिसम्म गाउँका अशिक्षित महिलाहरू मात्रै बेचबिखनमा पर्ने गरेका थिए, तर पछिल्लो 4-5 वर्ष यता सहरकै शिक्षित महिला पनि बेचबिखनको जोखिममा पर्न थालेका छन्। यो समस्याप्रति सबैको ध्यान जानु आवश्यक देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि फास्ट ट्र्याकका नाममा भएको मनलागी खर्च सम्बन्धी थप प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। काठमाडौँबाट तराई जोड्ने सबैभन्दा छोटो र तीव्र गतिको सडक हो निजगढ काठमाडौँ फास्ट ट्र्याक। भारत र चीनलाई समेत नजिकबाट जोड्ने लक्ष्यसहित अघि बढेको काठमाडौँ तराई फास्ट ट्र्याक बनाउने काम नेपाली सेनाले गरिरहेको छ। तर डिपिआर नै तयार नगरी सेनाले फास्ट ट्र्याकका नाममा अरबौं रकम सकिसकेको छ। 76.2 किलोमिटर लामो द्रुत मार्गको गुरु योजना मानिने डिपिआर बिना नै सेनाले काम अघि बढाउनुलाई विज्ञहरू भने इन्जिनियरिङको प्रचलित मान्यता विपरीत भएको भनेर टिप्पणी गर्दछन्। डिपिआर बिनै काम गर्ने सेनाको वास्तविकता हेरौँ यो अर्को रिपोर्ट।
फास्ट ट्र्याकका नाममा सेनाको मनपरी खर्च, डिपिआर तयार नहुँदै 7.5 अर्ब सुहा, कन्ट्र्याक्टरको भूमिका निभाउँदै नेपाली सेना। काठमाडौँ तराई द्रुत मार्ग अर्थात् फास्ट ट्र्याक परियोजना सुरु भएको 1.5 वर्ष बित्न लाग्यो। अझै पनि विस्तृत अध्ययन प्रतिवेदन अर्थात् डिपिआर भने तयार भएको छैन। अहिले बल्ल कोरियन कम्पनीलाई 4 महिनाको समय सीमा दिँदै डिपिआर बनाउने काम जिम्मा लगाएको छ। तर डिपिआर तयार नभए पनि नेपाली सेनाले आर्थिक वर्ष 2074-75 मा मात्रै झण्डै 8 अर्ब रकम खर्च गर्यो अनि अहिले पनि धमाधम काम गरिरहेको छ। यति ठूलो राष्ट्रिय गौरवको आयोजना डिपिआर नै तयार नभई सुरु गर्नु र रकम खर्च गर्नु इन्जिनियरिङको हिसाबले मिल्दो कुरा नभएको विज्ञहरूको भनाइ छ।
डिपिआर भनेको मेन त्यो प्रोजेक्ट सुरु हुनु अगाडि सबै डकुमेन्ट भयो, त्यसमा सबै चिज त्यहाँ ड्रइङदेखि कस्ट कति लाग्ने, पैसा कति लाग्ने, टाइम कति लाग्ने, सबै चिज त्यसमा हुन्छ। जस्तै हाम्रो घर बनाउन नक्सा नभइकन घर बनाउनु त भएन, पहिले नक्सा बनाउने अनि मात्र घर बनाउने हो। त्यसै हरेक ठुलो राष्ट्रिय गौरवको केसमा पनि पहिले सबै डकुमेन्ट तयार हुनुपर्छ अनि मात्र प्रोजेक्ट सुरु गर्ने हो। बिना प्लानिङ काम गर्यो भने टाइममा पनि सिद्धिँदैन, कस्ट पनि बढ्छ, क्वालिटी पनि राम्रो हुँदैन। त्यसकारण पहिले नै त्यो बनाउनु पर्छ। र त्यसमा चाहिँ नबनाइकन डिपिआर तयार भएन, हतार गरे हो। जो।
डिपिआर नगरी पूर्वाधार निर्माण अघि बढाए भविष्यमा जोखिम निम्तन सक्ने समेत विज्ञहरूको ठहर छ। उनीहरूका अनुसार सम्भावित जोखिम न्यूनीकरण गर्न डिपिआर गरेर मात्रै निर्माण सुरु गर्नुपर्छ।
ठुलो योजना बनाउँदाखेरि हामीले प्रोजेक्ट रिपोर्ट तयारी नगरिकन कन्स्ट्रक्सन सुरु कसरी गर्ने? जथाभावी एडहक रूपमा गर्यो भने फाइनल हामी लक्ष्यमा पुग्दैनौँ। त्यसले गर्दाखेरि देशले ठुलो क्षति बेहोर्नुपर्छ र प्रोजेक्टको चाहिँ मोडलै चेन्ज पनि भइदिन सक्छ। त्यसले गर्दाखेरि डिपिआर पहिले प्रिपेयर गर्नुपर्छ र त्यही हिसाबमा चाहिँ हामीले कार्ययोजना अगाडि बढाउनुपर्छ।
डिपिआरमा परियोजनाको विस्तृत इन्जिनियरिङ कार्यगत नक्सा डिजाइन, सडकको मार्गरेखा, आयोजनाको लागत र समय अवधि, सम्पन्न गरिसक्नुपर्ने काम, गुणस्तर नियन्त्रण, वातावरणीय र अन्य प्रभाव तथा तिनलाई न्यूनीकरण गरिने उपाय आदि समावेश हुन्छन्। यसकै आधारमा निर्माण सुरु हुन्छ। बाटो कहाँबाट लैजाने, कति माटो पुर्ने, कति डाँडा काट्ने, गुणस्तर के कस्तो राख्ने भन्ने कुरा विस्तृत इन्जिनियरिङ रिपोर्टले बताउँछ।
बाटोको एउटा टेक्निकल फिजिबिलिटी हुन्छ। इन्जिनियरिङ हिसाबमा त्यो कुन बाटो लाँदाखेरि सस्तो पर्छ, मजबुत हुन्छ, ड्युरेबल हुन्छ र हाम्रो जुन रिक्वायरमेन्ट छ त्यसको बाटो कुन पब्लिकको लागि के को लागि बनाएका छौँ त्यसलाई इकोनोमिक हुने गरी डिजाइन गरिन्छ। अर्को पक्ष हुन्छ सोसियल। सोसियल भन्नाले चाहिँ त्यो एरियामा हुने पब्लिकहरूको पनि एसेसिबिलिटी हामीले हेर्नुपर्छ। यदि हाइवे हो भने त्यतिमा चाहिँ लोकल पब्लिकको एसेसिबिलिटीलाई हेरिँदैन, लङ रुट देखिन्छ। सर्ट रुटको बाटोहरू जुन छ त्यसमा चाहिँ हामी त्यहाँको लोकल कनेक्टिभिटी दिनुपर्छ। त्यसले गर्दाखेरि डिटेल प्रोजेक्ट रिपोर्टमा यो सबै अध्ययन गरिन्छ र डिजाइन त्यही हिसाबमा हुन्छ। र यो नगरिकन हामी त्यसै कन्स्ट्रक्सन गऱ्यौँ भने जो त्यहाँ म्यानेजर हुन्छ, जसले त्यो स्टार्ट गर्छ, उसको आफूलाई जुन फिल गर्छ त्यो हिसाबमा जान्छ र उसले डिटेल स्टडी गरे त हुँदैन। त्यसले गर्दाखेरि त्यसरी गर्दाखेरि मनै भए पनि त्यो राम्रो चाहिँ कुनै पनि प्रोजेक्ट राम्रो हुन सक्दैन।
तर डिपिआर नबन्दै सेनाले टुक्रा टुक्रामा बाँडेर 23वटा कम्पनीलाई ठेक्का दिएर माटो काट्ने, पुर्ने, नाली बनाउने लगायत काम गरिरहेको छ। अहिले सेनाले द्रुत मार्गको सब ग्रेड फर्मेसन लेभलसम्मको ढुङ्गा माटोको काम गरिरहेको छ, जस अन्तर्गत सेनाले 17 र सेनाले ठेक्का दिएका निर्माण व्यवसायीले 37 किलोमिटर खण्डमा माटो काट्ने तथा भर्ने काम गरिरहेका छन्। नेपाली सेनाका सहायक रथी तथा प्रवक्ता गोकुल भण्डारी भने यसअघि एसियाली विकास बैंकले गरेको सम्भाव्यता अध्ययनको आधारमा निर्माण गरिरहेको बताउँछन्।
डिपिआर बिना पनि कतिपय कुराहरू गर्न सकिन्छ। मैले तपाईँलाई चाहिँ जानकारी गराउनु पर्दा हामीले अलाइनमेन्ट लिइसकेका छौँ, पहिला पाइलट ट्र्याक खोलिसकेका छौँ, मुआब्जा दिइसकेको छ, बाटो जाने जुन एउटा अलाइनमेन्ट चाहिँ तयार भइसकेको कारणले गर्दा 2008 को एडिबीको सम्भाव्यता रिपोर्ट र नेपाली सेनाका स्किल म्यान पावरहरूबाट गरिएको डिटेल इन्जिनियरिङ सर्वेलाई आधार बनाएर चाहिँ जुन हामीले एउटा बाटो अहिले बाटोमा कटिङ, फिलिङ र क्रस ड्रेनेजको कामहरू गरिरहेको छ, यो कामहरू चाहिँ गर्न सकिने भएकोले गरेको।
डिपिआर बिना नै सकियो 7.5 अर्ब रकम। गत आर्थिक वर्षका लागि छुट्याइएको 8 अर्ब 97 करोड 48 लाख बजेटमा सेनाले 7 अर्ब 62 करोड 58 लाख 43 हजार खर्च गरिसकेको छ। नेपाली सेनाका प्रवक्ता गोकुल भण्डारीले यति रकम खर्च भयो भनेर नबताए पनि सरकारले विनियोजन गरेको रकम मध्ये 95% रकम खर्च भएको भने स्वीकारे।
हामीलाई गत आर्थिक वर्षमा जति दिएको छ सोही अनुसार हामीले काम पनि गऱ्यौँ र त्यसको 95% चाहिँ खर्च गरेर 100% काम गरेको चाहिँ हाम्रो रेकर्डमा उल्लेख छ र अस्ति त्यही अनुसारको चाहिँ हामीले प्रेस कन्फरेन्समा उल्लेख पनि गरेका थियौँ।
यो रकम द्रुत मार्ग क्षेत्रका रुख कटान, माटो काट्ने र पुर्ने, सेनाको क्याम्प निर्माण लगायत शीर्षकमा खर्च भएको हो। फास्ट ट्र्याककै लागि भनेर नेपाली सेनाले 10वटा क्याम्प निर्माण गर्दैछ। यसमध्ये 8वटा क्याम्प निर्माण सम्पन्न भइसकेको छ भने बाँकी 2वटा क्याम्प पनि निर्माण हुँदैछ। सेनाले स्थायी रूपमै क्याम्प राख्ने योजना सहित परियोजनाको रकम खर्च गरेर जग्गा खरिद गरेको छ। यो कुरा सेनाका प्रवक्ता भण्डारी पनि स्वीकार्छन्।
डेफिनेटली त्यो जो काम गर्न जान्छ त्यहाँ खर्च भइहाल्छ। त्यो अहिले 10वटा क्याम्प मध्ये 8वटा क्याम्प पुरा भइसकेको छ, पर्मानेन्टली पुरा भइसकेको छ र 2टा क्याम्पहरू चाहिँ बनाउने अन्डर कन्स्ट्रक्सन नै छ, त्यो काम भइरहेको छ। जुन ठाउँमा काम गर्न चाहिँ फौजहरू खटिएको छ, स्किल म्यान पावरहरू गइरहेको छ, त्यो ठाउँमा त्यही शीर्षकबाट खर्च हुने त स्वाभाविकै हो नि। त्यो त
यति मात्रै होइन, परियोजनाको केन्द्रीय कार्यालय निर्माण भनेर समेत सेनाले रकम खर्च गर्दैछ। यो वर्ष केन्द्रीय कार्यालय निर्माण सहित 2 क्याम्प निर्माणका लागि करिब 11 करोड खर्च गर्न स्वीकृतिका लागि अर्थ मन्त्रालयमा प्रस्ताव गरिसकेको छ। चालु आर्थिक वर्षमा द्रुत मार्गका लागि सरकारले 15 अर्ब 39 करोड रकम छुट्याइसकेको छ। अर्कातिर फास्ट ट्र्याक निर्माणका लागि छुट्याएको रकमबाट सेनाले सवारी साधन किन्न समेत तछाड मछाड गरेको देखिन्छ। यो वर्ष मात्रै 20 करोड खर्चिएर 36वटा कार तथा जीप किन्न सेनाले सरकारसँग स्वीकृत मागेको छ। किन त?
यो चाहिँ नियमअनुसार नै खर्च गर्ने हो। सवारी साधनको आवश्यक पर्छ, त्यो जान आउनलाई पनि पर्छ, कतिपय इक्विपमेन्ट्सहरूको पनि आवश्यक पर्छ। आवश्यकता अनुसार आवश्यकतालाई मध्यनजरमा राखेर किनिएको।
कन्ट्र्याक्टरको भूमिकामा सेना। द्रुत मार्गको जिम्मेवारी सेनाले पाए पनि ऊ आफैले निर्माण गर्ने भन्दा पनि ठेक्का लगाउने बढी देखिएको छ। यसको अर्थ परियोजनामा सेनाको भूमिका नाफा गर्ने कन्ट्र्याक्टरको जस्तो देखिएको छ। बोलपत्र आह्वान गर्ने, छनौट गर्ने, ठेक्का लगाउने र अनुगमनसम्मको काममा एकलौटी भएपछि अनियमितताको जोखिम बढी हुन्छ। ब्युरो रिपोर्ट, खोज खबर।
यता द्रुत मार्गको डिजाइन र नक्सा बिनाको निर्माणबारे भौतिक पूर्वाधार अर्थ मन्त्रालय तथा राष्ट्रिय योजना आयोगका अधिकारीहरूले पटक पटक आपत्ति जनाउँदै आएका छन्। तर यसलाई व्यवस्था गर्दै सेनाले 54 किलोमिटर मार्गमा काम गरिरहेको छ। आयोगका अधिकारीका अनुसार सेनाले संसारमा कहीँ नभएको मोडलमा द्रुत मार्ग बनाउँदैछ। बिना डिपिआर बाटो थाल्दा भोलि काम उल्टो वा जे पनि हुन सक्ने भय रहन्छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।